सिनेमा श्री बुकुरो फागुन 1 गतेबाट हलमा लाग्दैछ र सिनेमा चाहिँ मस्ट वाच सिनेमा हो भन्न सकिन्छ।
माया गरिदिनुहोस्, मेहनत गर्छन् उहाँले, उनीहरूले रोजगारीको कारणहरू आशीर्वाद।
विशेष गरी कलाकारहरूको एक्टिङ, जुन तिनजना दाजुभाइ बन्नुभएको छ, तिनैजनाको एकदम बवाल होइन। अनि जुन बुहारी बन्ने दुईजना क्यारेक्टर हुनुहुन्छ, उहाँहरूको पनि एकदम बवाल। हुनेवाला बुहारी त दुईवटा थियो, दुइटै बवाल। एकजना सेक्सी बवाल, एकजना संस्कारी बवाल होइन, दुवै राम्रो लाग्यो होइन। कलाकारको त यो लिड रोल गर्ने मात्र होइन कि होइन, मैले भने नि एक्सन गर्ने पनि राम्रो छ क्या। त्यसैले हाम्रो सपना श्रेष्ठ दिदीको राम्रो छ, त्यही हाम्रो सेक्सी बुहारीको आमा उत्तम केसी दाईको एकदम बवाल लाग्यो मलाई।
निर्मात्री हो भनेपछि त्यसरी सिङ्गल निर्माताले यसरी आर्ट गर्नु भनेको ठुलै कुरा हो जस्तो मलाई लाग्छ।
अब यो फागुन 1 गतेबाट चाहिँ हलमा यो फिल्म लाग्दैछ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई मलाई लाग्छ तपाईँहरूको यो साथ सहयोगले दर्शकहरू हलमा आउनुहुन्छ भन्ने मलाई विश्वास छ र उहाँहरूको दिग्गज सबैजना आज तुलसी दाईदेखि लिएर प्रकाश सामीदेखि लिएर सबै आउनु भएको छ। उहाँहरूले पनि सकारात्मक कुरा गर्नुहुन्छ होला जस्तो लाग्छ। त्यसैले गर्दा मैले भन्दा पनि उहाँहरूको पब्लिसिटीबाट यो जान्छ कि जस्तो मलाई लाग्छ।
फुल कसको लागि आमा?
छोराको लागि कि बुहारीको लागि?
आफैसँग प्रेम गर्छु कि क्या? म आफैसँग प्रेम गर्छु होला आमा।
आफैसँग प्रेम गरेन भने
लामो समयदेखि लक्ष्मी गिरीलाई हेरिआएकाहरूले पनि उनलाई हिरोको रूपमा देख्न पाउने भएका छन्। सिनेमा हलमा भोलि शुक्रबारबाट लाग्दैछ, सबैजनाले हेर्नुहोला र समीक्षाको लागि चाहिँ शनिबार साँझसम्म दिव्य दृष्टि च्यानलमा प्रतीक्षा गर्नुहोला। Thank you, thanks for watching, thanks for your love.